अब हामीसँग धन नभए पनि मन छ, हामी हजुरसँग सधैँ नजिक रहनेछौँ र दाईको न्यायको लागि कहाँ कहाँ के के गर्नुपर्छ हामी ब्याक सपोर्टकोबाट हामी गर्नेछौँ। यो हजुरले सम्पूर्णमा नमस्कार। हामी यति बेला दुःखद घडीमा छौँ। हाम्रो छेउमा हुनुहुन्छ आदरणीय स्वर्गीय गणेश नेपाली साथीको श्रीमती हुनुहुन्छ भने उहाँ बुवा हुनुहुन्छ। यति बेला हामी दुःखको घडीमा छौँ। एउटा युवाले देशमै रोजगार गर्छु भनेर देशमै एउटा पठाउ जस्तो जुन चलाउन नै एकदम कठिन छ, धुलो काठमाडौँको सहरमा धुलो धुवाले गर्दा एकदम जटिल छ। त्यस्तो अवस्थामा पनि उहाँले घर परिवार चलाउनको निमित्त दिनरात खटेर जुन सङ्घर्ष गरिरहनु भएको थियो र जसरी राज्यले भोको पेट र नाङ्गो शरीरमाथि करमाथि कर थोपारेर युवालाई आत्मदाह गर्न बाध्य बनाएकै कारणले गर्दा गणेश नेपाली युवाले आत्मदाह गर्न बाध्य हुनुभयो। यस अवस्थामा हामी एकदम दुःखी छौँ, युवाहरू एकदम दुःखी र भावविह्वल छौँ, किनकि एउटा आज गरिबीकै कारणले गर्दा रोजगार देशमा रोजगार सिर्जना नभएकै कारणले गर्दा हाम्रो कर्णालीको विकट क्षेत्रको गाउँको छोरा युवाले आज आत्मदाह गर्न बाध्य हुनुभएको छ। यति बेला हाम्रो समाजसेवी गोर्खा कुसारी र युवा व्यवसायी लालबहादुर बोहराज्यूले केही सहयोग गर्नको निमित्त मलाई पैसा पठाउनु भएको थियो र दाइलाई जुन दाइले आत्मदाह गर्नुभयो त्यसको साँझ स्वर्गीय गणेश नेपालीको दाइसँग मैले भेटेको थिएँ। दाइसँग आर्थिक अवस्था पैसा दाइसँग नभएको कारणले गर्दा दाइलाई मैले भएको त्यति बेला चाहिँ थोरै सहयोग गरेको थिएँ र रोम जाँदा एकदम मन भावुक भएको थियो। मैले थोरै भए पनि मैले चिनेको समाजसेवी दाइहरूलाई सहयोग गर्नुको निमित्त अपिल गरेको थिएँ। दाइहरूले थोरै भए पनि सहयोग गर्नुभएको थियो र त्यो सहयोग रकम लिएर आउँदै गर्दा दाइको दुःखद खबर सुनियो र त्यसपछि दाइको न्यायको लागि र उहाँको श्रीमतीको छोरीको न्यायको लागि हामीले 3-4 दिन सङ्घर्ष गऱ्यौँ र 9 बुँदे सम्झौता पनि सरकारसँग भएको छ। सरकारको सिडिओ साहबसँग पनि हामीले कोअर्डिनेट गरिरहेको छौँ। 9 बुँदे सम्झौता जति सक्दो छिटो कार्यान्वयनमा गरेर पीडित पक्षलाई न्याय दिनुको निमित्त हामी एकता समाज, हामी एकता नेपाली समाजको तर्फबाट हामीले दिनरात खटिरहेका छौँ र अहिले हामीले र मेरो व्यक्तिगत अनुरोधलाई स्वीकारेर सहयोग पठाउनु भएको छ दाइहरूले। यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 यो सहयोग उहाँको श्रीमतीलाई म दिन गइरहेको छु। हामी पनि पीडित हो, हामी पनि जेन्जी आन्दोलनको क्रममा गोली लागेर अहिले पनि 10 महिना भइसक्यो। शहीद र जेन्जी शहीद र घाइतेहरूको निमित्त हामीले 10 महिनासम्म न्यायको लागि आवाज उठाइरहेको छौँ। यति बेला हामीहरूले नै सहयोग सङ्कलन गरेर घाइते घाइते मिलेर सहयोग सङ्कलन गरेर पीडितको थोरै भए पनि पीडित पक्षलाई मलम हुनेछ भन्ने। अब फेरि हामी अर्को घाइते हुनुहुन्छ हाम्रो जेन्जी आन्दोलन घाइते दौलत थापा, उहाँलाई पनि भेट्न जान लाग्छौँ। हामीले यो कुनै उ होइन, हामी आफै नै उठाएर उहाँलाई समस्या छ भनेर थोरै भए पनि रकम सहयोग गर्न आएको छौँ र अब शुद्धि कार्यको दिन पनि हाम्रो टिमहरू आएर सपोर्ट गर्नेछौँ। हस्, धन्यवाद।